विराटनगर 8 निवासी प्रसन्न पौडेलले चाहिँ लुथुनिया लगायत युरोपियन कन्ट्रीहरू पठाइन्छु भनेर ठगी गरी रकम ठगी गरेको उजुरी यहाँ प्राप्त हुन आएको छ।
तपाईँको कति भन्नु सर? उहाँको 8 लाख, तपाईँको 8,10,000, तपाईँको 3.5 लाख भनेको यो त सर तपाईँको कति भन्नु?
भयो।
7 लाख।
7 लाख। तपाईँको सर?
3,75,000।
तपाईँको सर?
3.25। मेरो एक्स्ट्रा पनि 75 गएको छ, त्यो पनि रिटर्न गरेको छैन।
पैसा तुरुन्तै दिनुपर्ने भयो भन्यो। अब ट्रकमा पनि अब जति मिहिनेत गर्दा पनि नहुने, अनि मैले ट्रक बेचेर अनि मैले पैसा तिरेको।
3:30 बजे आएर हामी हजुर, 3:30 बजेदेखि यहाँ बसेको।
आज बिहान 3 बजे?
भागो भने पनि इन्डिया जान्छ, इन्डिया गयो भने ऊ जाने ट्रेनमै हो। अब त्यो भनेको त बिहानको गाडी मेबी त्यही 3 साढे 3 बजे नै भेट्ने भन्ने माइन्ड मेकअप गरेर हामी त्यही हिसाबले आएको।
दौडी चाहिँ भाग्छ, समातिहाल्छ, ट्याप्प समात्यो। यता पनि हेर, बरु रोड साइडमा माथितिर गयो भने बाटोतिर पनि भाग, त्यहाँ हेर है साथी, निक्लिने बाटो कहीँ छ भनेदेखि यहाँ त हामी हेरिहाल्छौँ। के भएको खास के हो तपाईँको?
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर 8का प्रसन्न पौडेलले 1.5 दर्जन बढी युवाहरूलाई युरोपियन देशहरूमा पठाउँछु भन्दै वर्षौं दिन बितिसक्दा पनि नपठाएको भन्दै पीडितहरूले आइतबार घर घेराउ गरेका छन्। पौडेलले मोरङ र सुनसरीका 15 देखि 20 जना युवाहरूबाट 8 देखि 12 लाखसम्मको दरले रकम उठाएर हाल सम्पर्कविहीन भएका छन्। तर उनी केही दिन यता विराटनगरमा नै आएका छन् भन्ने सूचना पाएर आइतबार पीडितहरूले बिहान 3 बजेदेखि नै घर अगाडि बसेर घेराउ गरेका थिए।
3 बजे 3:30 बजे आएर हामी हजुर, 3:30 बजेदेखि यहाँ बसेको।
आज बिहान 3 बजे? अनि के भन्नुभयो त? नि भेट्नुभयो कि भएन त?
प्रसन्न पौडेल भेट्नु भएन, उहाँको बुवाहरू भेट्नुभयो, भन्छ छैन, आउनु भएकै छैन भन्नुहुन्छ। हामीहरू जब कि मान्छेहरू छेउछाउकोले सोधपुछ गर्दा आएको थियो भनेर त्यो भएर हामीहरू यो राति नै आएको।
हामी 3 साढे 3 देखि यहीँ छौँ दाइ।
ए आज बिहान राति नैदेखि बस्नु भएको छ? जस्तै
अब ऊ भागो भने पनि इन्डिया जान्छ, इन्डिया गयो भने ऊ जाने ट्रेनमै हो। अब त्यो भनेको त बिहानको गाडी मेबी त्यही 3 साढे 3 बजे नै भेट्ने भन्ने माइन्ड मेकअप गरेर हामी त्यही हिसाबले आएको। यो ऊ सकेसम्म यहाँबाट नउम्कियोस्, यहाँ घरमा छ भने भनेर।
यसैबीच उनलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय मोरङ र हाटखोलाबाट आएको प्रहरी टोलीले पीडित पक्षहरूको गुनासोको आधारमा घरमा खानतलासी गरे। प्रहरीले घर वरपर तैनात प्रहरी खटाएर यसरी खोजी कार्य गरिरहेको थियो।
दौडी चाहिँ भाग्छ, समातिहाल्छ, ट्याप्प समात्यो। यता पनि हेर, बरु रोड साइडमा माथितिर गयो भने बाटोतिर पनि भाग, त्यहाँ हेर है साथी, निक्लिने बाटो कहीँ छ भनेदेखि यहाँ त हामी हेरिहाल्छौँ। के भएको खास के हो तपाईँको?
दर्शकबिन, अहिले जो व्यक्ति प्रसन्न पौडेलको घरमा चाहिँ अहिले प्रहरीले चाहिँ अहिले विभिन्न ठाउँहरूमा चाहिँ अहिले यहाँभित्र जुन भाग्ने सम्भावना ठाउँहरूको चाहिँ अहिले चाहिँ प्रहरी थप प्रहरी आएर चाहिँ अहिले चाहिँ यहाँ खोजनिधि गरिरहेको अवस्था छ।
अब के भन्नु र, इज्जत हुनु परेन।
आइतबार दिनभर पानीमा भिज्दै पीडित युवा र प्रहरीले घरभित्र र वरपर खोजे पनि पौडेल भने फेला पर्न सकेनन्। प्रसन्न पौडेलका बुबाले भने छोरो आफूहरूको सम्पर्कमा नभएको प्रतिक्रिया दिएका छन्। छोरो बाहिर देशमा नै रहेको उनले हामीलाई यसरी जानकारी गराए। यो पनि हेर्नुहोस्। तपाईँको दुबईमा?
छोरा दुबईमा
अहिले दुबईमा हुनुहुन्छ छोरा? अनि हिजो अस्ति यहाँ कोही यतै हुनुहुन्छ भन्ने कुरो आइरहेछ त।
आएको छैन। अहिले मैले प्रहरी आउनुभएको थियो, उहाँलाई पनि घर चेक गराइसकेँ।
कति भयो दुबई जानुभएको चाहिँ?
दुबई गएको 3 महिना जति भयो, 3 साढे 3 महिना हुन थाल्यो।
उहाँहरूको समस्या बुझ्नुभयो तपाईँले?
उहाँहरूको समस्या उहाँहरूलाई थाहा छ, उहाँहरूले मलाई सिँढीमा पनि लगिसक्नु भएको छ, अरू म केही कुरा जान्दिनँ।
हजुर। युरोपियन मुलुकको लिथुनिया, डेनमार्क र लक्जमबर्ग युरोपियन देशहरूमा पठाउने भन्दै मोटो रकम बुझाएको तर अहिलेसम्म केही पहल नगरेपछि आफूहरू समस्यामा परेको पीडितहरूले गुनासो गरेका छन्। वैदेशिक रोजगारीका निम्ति आफूहरूले गरी खान खरिद गरेको ट्रक बेचेर पौडेललाई रकम बुझाएको तर अहिलेसम्म यसरी सम्पर्कविहीन हुँदा गरी खाने बाटो नै बन्द भएको पीडितहरूले गुनासो गरे।
म ट्रक ड्राइभर, मेरो आफ्नै ट्रक 10 चक्का। मैले चाहिँ अब पैसा तुरुन्तै दिनुपर्ने भयो भन्यो। अब ट्रकमा पनि अब जति मिहिनेत गर्दा पनि नहुने, अनि मैले ट्रक बेचेर अनि मैले पैसा तिरेको।
छोरालाई?
हजुर,
ए, कति तिनजनामा तपाईँले कति पैसा बुझाउनु भएको छ? छोराले कति बुझाएको छ?
मेरो 8,45,000 मेरो छोरोले बुझाएको छ।
त्यसमा 5,000 तपाईँले ट्रक बेचेर दिनुभयो।
5 लाखमा त ट्रक बेचेर बुझाएको छु मैले।
ड्राइभर हो, गाडी चलाउँछु।
अनि कहाँ जाने सोध्दै हुनुहुन्थ्यो?
लक्जमबर्ग उनीहरूले चाहिँ पैसा मागेर हामी साथीभाइ केटाहरूको लट म भाइहरूलाई भनेर लक्जमबर्गमा पठाइदिन्छु भनेर यति पैसा चाहिन्छ, तपाईँहरूले यति पैसा दिनुभएपछि यति पैसा लाग्दैन चाहिँ लक्जमबर्गको लागि चाहिँ 11 लाख भन्यो, एकैपल्ट पैसा दिनुभयो भने 7 लाख रुपियाँ तपाईँलाई अरू पैसा तिर्नु पर्दैन भनेर हामीलाई चाहिँ एग्रिमेन्ट पनि दियो, साइन गराउनु पनि आयो, हाम्रो घर पनि आयो, सबैजनालाई चिन्यो पनि, जे पनि गर्यो उसले। लास्टमा ऊ भाइहरूले गर्दाखेरि मैले 7 लाख रुपियाँ दिइसकेको छ।
तपाईँ कति पैसा दिनुभयो? हो, कहिले दिनुभएको?
लगभग यो 6 महिना हुन आँट्यो।
म चाहिँ त्यही लिथुनिया देश लान्छु भनेर भनेको थियो। अनि मसँग 8,17,000 रुपियाँ लिनुभएको छ। त्यो पनि एक पालिमा नलिएको, पटक पटकमा एउटा पत्र आयो यति बापत युरो हाल्नुपर्छ, फेरि अर्को पत्रमा यो युरो यति बापत, अनि त्यो हाल्दा हाल्दा 8,17,000 त त्यसमा मलाई चेक पनि दिनुभएको थियो प्रसन्न पौडेलले, 1,17,000को दिनुभएको थियो एउटा चाहिँ प्रसन्न पौडेलको श्रीमतीको नामको 3 लाखको चेक दिनुभएको थियो, आशिका पौडेल नामको दिनुभएको थियो
नाम भन्नु न।
त्यो चेक किन दिनुभएको?
चेक। त्यो उकै लागि दिएको थियो, धरुटीकै लागि। अनि डेट सेट सब लेख्नुभएको थियो। अनि म भने ठिक छ। अनि जब म चेक बाउन्स गर्न जाँदा भनौँ अहिले गर्नु पर्दैन, भइहाल्छ तपाईँहरूको काम। अनि म पनि त्यसैमा ल हुन्छ भने किन गर्नु भनेर छोडिदिएको। अहिले चेकको डेट एक्सपायर भइसकेको छ मेरो।
पीडितहरूले 2082 भदौ 2 गते त्यसपछिका मितिमा पौडेलबाट ठगिएको विषयमा जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिइसकेका छन्। पौडेलले 1.5 दर्जन युवाहरूलाई जागिर लगाइदिन्छु भनेर प्रति व्यक्ति 8 देखि 10 लाखसम्मको दरले ठगी सम्बन्धी उजुरी आएको जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले जानकारी दिनुभयो। ठगी गर्ने पौडेल अहिलेसम्म सम्पर्कविहीन भएको हुँदा उनको खोजी तलास गर्नको लागि जिल्ला प्रहरी कार्यालय र वैदेशिक रोजगारीमा पनि जानकारी गराइसकेको कोइरालाले आवर विराटनगरलाई बताउनुभयो।
विराटनगर 8 निवासी प्रसन्न पौडेलले चाहिँ लुथुनिया लगायत युरोपियन कन्ट्रीहरू पठाइन्छु भनेर ठगी गरी रकम ठगी गरेको उजुरी यहाँ प्राप्त हुन आएको छ। निजले चाहिँ 17-18 जना व्यक्तिहरूबाट चाहिँ 8 लाख 10 लाख दरले चाहिँ म विदेश पठाइन्छु, युरोप पठाइन्छु भनेर पैसा उठाएको र लापता भएको हुँदा निजलाई खोजी गरी आफ्नो पैसा फिर्ता गराइपाउँ भन्ने उजुरी दर्ता भएको सन्दर्भमा हामीले त्यसको लागि निज व्यक्तिलाई खोज तलास गर्नको लागि प्रहरीलाई पत्राचार गरेका छौँ। साथै वैदेशिक रोजगार विभागलाई समेत पत्राचार गरी निज उप मुद्दा कारबाही अगाडि बढाउन पत्राचार गरेका छौँ।
यता दिनभरि घर वरिपरि खोजतलास गर्दा पनि नभेटिएपछि प्रहरी त्यसै फर्कियो। परिवारका आफन्तले यो पनि भन्दै थिए कि प्रसन्न पौडेल घर आयो भने हामी आफै प्रहरी कार्यालयमा लिएर आउनेछौँ। यो पनि हेर्नुहोस्।
ठिक छ, अब के आयो भने चाहिँ सम्पर्क गराइदिनु होला।
आयो भने मैले भने सर म पक्रेर लिएर जान्छु क्या आयो भने।
सकियो सकियो, हस् त्यसो भए। जाउँ साथी हो, धेरै अल्मल गरेर काम पर्ने काम छैन। ए टोली आइज ल।
दर्शकबिन, अहिले जो व्यक्ति प्रसन्न पौडेलको घरमा प्रहरी सहित र जो पीडित पक्षहरूले चाहिँ घरभित्र गएर खोजी गरे, तर यद्यपि नभेटिसकेपछि चाहिँ परिवारका आफन्तले चाहिँ के भनिरहनु भएको छ भने प्रसन्न पौडेल चाहिँ अझै पनि बाहिर देशमा जुन दुबईमा नै छ भनेर भनिरहनु भएको छ। यद्यपि पीडित पक्षहरूले भने चाहिँ उहाँका जो स्रोतले चाहिँ यहीँ नै छन् भन्ने खालको जुन एउटा कुरो आइरहेको छ। वास्तवमा जो पीडितहरूको कुरो सुन्न पनि हामी त्यतिखेर यहाँ फिल्डमा आइपुगेका थियौँ र खास गरी अहिले हामी यो डिस्प्लेमा अथवा यहाँ स्क्रिनमा देखिरहनु भएको जो प्रसन्न पौडेलको यो फुटेज हो अथवा फोटो हो, यहाँले जो व्यक्तिलाई देख्नुहुन्छ यहाँले नजिकै रहेको प्रहरी कार्यालयमा पनि जानकारी गराइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। और विराटनगर डट इनका लागि प्रेम देवान, विराटनगर।